हजुर जदौ नमस्कार नमस्कार। फेरि पनि म तम्रा मोबाइलका सेटमी लाइभमा आएकी छौँ। बझाङ छान्नाका आदरणीय दाजु गोपाल भण्डारीज्यूको निकै मिठो ठाडी भाकाको भोकल भएको थियो। म एकचोटि उहाँको ठेगाना खप्तड छान्ना गाउँपालिका वडा नम्बर 1 गोठखोलामा जन्मनुभएका गोपाल भण्डारीको निकै मिठो मार्मिक ठाडी भाका रहेको छ। आखिर ठाडी भाका हामी सबै देउडा पारखीका लागि त एकदमै मुटु ठान्दछौँ। दुःख सुख हुँदा एकदमै हामी डाँडा पाखा जहाँ पनि हामी ठाडी भाका गाउने गरेका छौँ। उहाँको यो एकदमै मार्मिक गीत केही दिन पछाडि बजारमा आउने जानकारी गराउन चाहेँ। म एकचोटि उहाँको घर फ्यामिलीलाई सरसर्ती सम्झिन चाहन्छु। आमाको नाम पारुदेवी भण्डारी, बुवा ध्वज भण्डारी, श्रीमती पार्वती भण्डारी, छोरा आकाश, छोरी सङ्गीता भण्डारी र मलाई गोपाल भण्डारी भनेर चिन्नुहुने सम्पूर्णलाई म मेरो यो देउडा गीतबाट अनि लाइभ आउँदाखेरि सम्झिदिनु होला भनेर भन्नुभएको छ। मैले गोपाल भण्डारी भनेर चिन्नुहुने सम्पूर्णमा मेरो तर्फबाट पनि गोपालजीको तर्फबाट पनि धेरै धेरै सम्झिरहेकी छु। धेरै धेरै मैले यहाँ लाइभबाट सम्झना छ भनेर भनेकी छु। सम्पूर्णलाई सम्झना छ र यो लाइभ हेरेर बस्नुहुने सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। कमेन्ट गर्नुभएको छ, नमस्कार भन्नुभएको छ, हेरिरहनु भएको सबैजनाले साथ सपोर्ट गर्नुभएको छ। मेरो यो लाइक पेजलाई सबैजनाले लाइक गरेर कमेन्ट गरेर सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। र एक टुक्का ठाडी भाका कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। एक टुक्का म सुनाउन चाहन्छु है त ठाडी भाका। म पानी पिन्तक जन सुकै पानी। म राति सिन्तक बाजकी बाडुली लागि। म राति सिन्तक बाजकी बाडुली लागि। हजुर, म राति सिन्तक बाजकी बाडुली लाग्दै अति मार्मिक शब्द रहेको छ। गोपाल भण्डारीज्यू उहाँ बझाङको हुनुहुन्छ। मलाई गाउने अवसर दिनुभएकोमा गोपाल दाजुलाई पनि धेरै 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 यो लाइभबाटै हृदयदेखि धन्यवाद दिन चाहन्छु, सम्झिन चाहन्छु। पक्कै पनि म सेप्टेम्बर 15 तारिकको दिन म बेङ्गलोर आउँदैछु। म त्यहाँ भेट्ने बाचा गर्छु। अनि अर्को सूचनाको कुरा के छ भन्दाखेरि म सेप्टेम्बर 2 तारिकको दिन राजस्थान जोधपुरमा आउँदैछु। जोधपुरमा रहनुहुने सम्पूर्ण आदरणीय हाम्रो सुदूरपश्चिमका दिदी दाजु भाइ सम्पूर्णलाई अहिले यो लाइभबाटै म चुले निम्तो पनि दिन चाहेँ। प्रत्यक्ष रूपमा त्यहाँ भेटघाट गरौँला। हाम्रो कार्यक्रम कहाँ के छ म आफ्नो पेजमा पनि पोस्ट गर्नेछु र फेसबुकमा पनि पोस्ट गर्नेछु। मौका मिल्यो भने फेरि लाइभ पनि गर्नेछु। यो गीत अब केही दिनमा सायद भिडियोसहित हामी बजारमा ल्याउने तयारीमा छौँ। सुनिदिनु होला, माया गरिदिनु होला र सम्पूर्ण मेरो लाइभमा सबैजनाले हेरेर साथ दिनुभएको छ, कमेन्ट गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिँदै म यो छोटो लाइभबाट बिदा लिने अनुमति माग्न चाहन्छु। हस्त नमस्कार।